Life is short, laugh while you still have mouth and teeth.
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, चार जात 36 वर्णको फुलबारी हाम्रो देश नेपाल। बहादुर र पराक्रमी पुर्खाहरूको रगत र पसिनाले खडा भएको हाम्रो देश नेपाल। वीर शहीदहरूको रगतले स्वतन्त्र भएको हाम्रो देश नेपाल। बिन्ती।
ओहो दाई, आज कहाँबाट हो यस्तो कविता?
ए यो पो आएछ। अब लकडाउनमा यसो दिमागको सदुपयोग गरेको नि, बरु एकपटक सुन्न है।
अनि खास के को बारेमा हो नि दाई कविता चाहिँ?
अब यसो अहिलेको परिस्थितिको बारेमा नि, देशको बारेमा।
ओहो, आज कहाँबाट दाईलाई देशभक्तिको जोस चढ्यो त?
आज मात्र होइन भाइ, जब मेरो जन्म यो देशमा भयो नि तबदेखि हो। हामीले पो खुलेर देखाउन सकेको छैन। देशको माया त मनमा छ नि, तेरो मनमा पनि होला।
भएर के गर्नु दाई, हामी जस्तो सर्वसाधारणले भन्नु र गर्नु सक्ने नै के छ र?
त्यसो होइन भाइ, जे भए पनि हामी पनि यो देशको त नागरिक हो नि। देशको लागि हामीले के गर्न नसके पनि एउटा शब्द त लेख्न सक्छौँ, एउटा आवाज त निकाल्न सक्छौँ।
त्यो त हो दाई, सुनाउन तपाईँको कविता चाहिँ।
ल सुन, कविताको शीर्षक हो नटुक्र्याउ मेरो देशलाई। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, चार जात 36 वर्णको फुलबारी हाम्रो देश नेपाल। बहादुर र पराक्रमी पुर्खाहरूको रगत र पसिनाले खडा भएको हाम्रो देश नेपाल। वीर शहीदहरूको रगतले स्वतन्त्र भएको हाम्रो देश नेपाल। बिन्ती छ नटुक्र्याउ मेरो देशलाई, बिन्ती छ नचुड यहाँको सुन्दर फुलहरूलाई, व्यर्थ जान नदेऊ पुर्खाहरूको परिश्रम र त्यागलाई। नत्र शहीदहरूको आत्मा रुनेछन्, पुर्खाहरूको आत्मा भड्किनेछन् र बिस्तारै बिस्तारै विश्व मानचित्रबाट यो देशको नक्सा मेटिनेछ। नेपाल र नेपालीको अस्तित्व इतिहासको पानामा मात्र सीमित हुनेछ अनि हाम्रो रातो र चन्द्र सूर्य अङ्कित जङ्गी निशान धुजा धुजा हुनेछ। कस्तो लाग्यो?
मा कसम दाई, जिउ नै सिरिङ्ग भएर आयो। यो देश टुक्राउन खोज्नेहरूलाई त म कसम छम छम लगाएर दुई टुक्रा हुनेहरू काट्नुपर्ने के।
पिर लाग्छ नि भाइ। अब त्यो सुन्न, बोर्डरमा बेला बेलामा हाम्रो सीमा मिचेको सुन्दाखेरि त मन कति पोल्छ नि।
मन होइन दाई, ज्यानै पोल्छ, आत्मै पोल्छ। मान्छेले आफ्नो घर बनाउँदा अर्काको जग्गामा यति मिचे भने त त्यहाँ महाभारत मचिन्छ भने यहाँ त झन् देशको सवाल छ, जुन हाम्रो स्वाभिमान हो।
त्यही भएर त यस्तो बेला सबै मिलेर देशको लागि बोल्नुपर्छ। नेपालै नरहे नेपाली कसरी हुने, बुझ्यो? अनि के काम थियो कि?
3-4 दिनको लागि मामा घर जान लाग्दा यसो ब्याग दिनु कि भनेर।
अनि यस्तो लकडाउनको बेला केलाई जानु पर्यो?
मामा बिरामी छ अरे, मम्मी लगेर जानै पर्यो, के गर्ने दाइ।
यो लकडाउनले पनि कहिलेकाहीँ सास्ती नै बनाउँछ। ल बस्दै गर,
अनि कान्छा र माइला खोइ त दाइ?
ए बजार पठाएको छ मैले। ल बस्दै गर है, म गएर आउँछु।
ल ल,
तेरो पालो। ल त्यता।
कस्तो घाम लाग्यो।
कता हो माइला र कान्छा दाइ?
जन्ती जानला देखेन?
अनि बेहुला माइला दाइ हो कि कान्छा दाइ हो?
उयो हो, बेहुला चाहिँ होइन, बाउला चाहिँ हो।
अनि तिमीहरूले कोरियन पढ्नु नगएर यहाँ के गरेर बसिरह?
यसो लुडो खेलेको, खेल्ने हो दाइ?
कुटाइमा हो कि पैसामा हो?
ए दाइ बच्चा हो र कुटाइमा खेल्नलाई, पैसामा खेला आउनु 50-50 रुपियाँ।
अहिले पैसा छैन भाइ, पछि खेलाउँला है।
ए गेम हान नि त, मसँग 50 रुपियाँ छ।
त्यसपछि जाउँ त, कि आयो कि गएर जाउँ।
आथा के गर्छु यो?
सपना हो कि विपना भनेर हेरेर के? आज राति सपनामा तैँले गुखाएको देखाएको थियो, यही पैसा जित्नलाई रहेछ।
ओ कति जितेछ कति?
5000 5000 जाउँ। कान्छा तेरो लागि हो यो, अघि त्यो 5000 जिता भएर पाम्ने खाए।
अनि दाइलाई नि?
हामीलाई दाइले लुडो खेलेर जितेको छ भने थाहा भयो भने दाइले हामीलाई के खान्छ, यो तेरो लागि मात्रै हो, खा खा।
ओहो बवाल मिठो भएछ। ओइ अनि अघि त्यो लुडोमा जितेको 5000 के गर्नु?
यो मासु त क्या टेस्टी भएछ भनेको, यससँग बियर खानु पाए भए झन् क्या दामी हुन्थ्यो। न खा त पनि खान।
मिठो मिठो भएछ। अनि ओइ माइला, त्यो सोच्दै नसोचेको 5000 के गर्नु त?
आज यो मासु कस्तो मिठो भयो, झन् यो मायोनिज र केचपसँग खाँदा त झन् कस्तो दामी भयो। तर मन परेन भने
किन मन नपर्ने? मन पऱ्यो त खाइरहेको छु नि। बरु त्यो 5000 के गर्ने भन्न?
कस्तो पेट दुख्यो यार मलाई त। म त प्राइभेट जान्छु अनि हस्पिटल पनि गएर आउँछु। त्यो सबै खा ल, यो सिधा ल मजाले खा।
दाइ भाउजू, म र मेरो बुढी छ, 4 दिन भइसक्यो दही उसिनेर खाएको। अब त चाङ्गो।
हेलो सबिन भाइ, मामा घर पुग्यो?
अँ दाइ, एकछिन भयो।
किन के भयो? तेरो आवाज त न्याउरो सुन्छ त।
के हुनु, यस्तै छ हाम्रो समाज, यस्तै छ हाम्रो देश दाइ।
के भन्छ यो? कतै मामालाई साह्रो त छैन?
मामालाई त केही भएको छैन दाइ, यहाँ कुरा अर्कै रहेछ, त्यसै आएछ दाइ म यहाँ।
के भयो? क्लियर कुरा गर न।
मामाको छोराको एउटा केटीसँग लभ परेर भागेर बिहे गरेछ दुईजनाले नै। केटी सानो जातको भएर यहाँ महाभारत चल्लाछ।
अनि के नराम्रो त भएन नि?
किन नहुनु दाइ, केटाकेटी अस्तिदेखि गायब छ। फेरि मेरो मामाको सन्तानले त्यो केटीको आमा बाउलाई ल्याएर पिटेर तर्साएर साह्रै बिजोग छ दाइ। म त हेर्नै नसकेर डाँडामा आएर बसिरहेको।
गएर ठोक्दैन न मामाको सन्तानलाई। संसारमा जात भनेको दुइटै हुन्छ भनेर थाहा छैन? पुरुष र महिला।
कति सम्झाउने, मैले त्यतिसम्म भने कि अहिलेको जमानामा जातभातमा केही हुँदैन भनेर, बानी राम्रो भए भइहाल्यो नि भनेको उल्टै झपार्छ यार मलाई त। म त त्यसै आएको जस्तो भयो। अरू भन्दा नि दाइ, त्यो आमा बाउको बिजोग देखेर गाउँलेहरू सब मिलेर बाँधेर राखेको छ दाइ।
पुलिस छैन त्यहाँ? अरू कोही छैन बोल्ने त्यहाँ?
खै दाइ, सबैजना चुप छन्। मलाई त म पशुहरूको बिचमा बाँचेको जस्तो फिल भइरहेछ भने। ल दाइ, मेरो ब्यालेन्स पनि सक्न लाग्यो, म पछि कल गर्छु नि दाइ है। सक्नुहुन्छ भने यसो छुवाछुतको बारेमा पनि एउटा कविता लेख्नु न, हुन्छ दाइ? ल ल, राखेँ, हस्।
त्यागिदेऊ त्यस्ता सोचहरू सोच्न जसले धनी गरिब र जात छुट्याउँछ। बन्द गर त्यस्ता जीवनहरू जिउन जसले अरूको जीवनलाई हानि पुर्याउँछ। अन्त्य गर त्यस्ता राजनीतिहरू जसले देश र जनतालाई बैरी बनाउँछ। नखेल जातिको नाममा खेलहरू, नटुक्र्याउ स्वतन्त्रता र अधिकारको नाममा मेलहरू, नमार आफू जिउनको लागि अरूको जीवनहरू, नत्र विश्वको शिर बनेर उभिएको हामी नेपालीको शान सगरमाथाले लाजले आफ्नो शिर झुकाउनेछ। अन्याय, अत्याचार र पाप सहन नसकी एक दिन टुक्रा टुक्रा भई आफ्नो देह त्याग गर्नेछ। अनि यो देशको बिजोग हेर्न नसकी सधैँको लागि स्वयम्भूले आफ्नो दुवै आँखा बन्द गर्नेछ, आफ्नो दुवै आँखा बन्द गर्नेछ।
ओइ, तँ हिजो मेडिकल जान्छस् भनेर कहाँ गएको? राति कतिखेर आइस?
म चाहिँ साथी घर गएको थिएँ क्या।
कम कुरो मैले तँलाई।
सालेहरू, तिमीहरूले हिजो चिकन पकाएर खाएछ होइन? मलाई चाहिँ पखेटा, घाँटी र चाख मात्रै राख्दैछ। न यो पनि धु।
मोजा र पेन्टी त आफै धोइ भइहाल्यो नि।
तैँले धुइरहेछ नि, मेरो हात किन भिजाउने? त्यो पनि मेरो मोजा र पेन्टी तैँले लाउँछ बढी। बरु म खाना बनाइदिन्छु, धुइदे।
के हेरेको दाइको मोजा र पेन्टी तैँले धुनु भनेको?
होइन, एउटा कुरा भन्नु थियो कि तँलाई।
के कुरा?
तैँले त्यो हिजो मसँग 50 रुपियाँ लिएको थियो नि लुडो खेल्नलाई, अनि 5000 जितेको थियो, के गर्ने त्यो पैसा?
किन नि?
त्यो मैले 50 रुपियाँ नदिएको भए तैँले 5000 पनि जित्थेन।
हो नि, तैँले त्यो 50 रुपियाँ नदिया भए त मैले त्यो 5000 सपनामा पनि जित्ने थिइनँ नि। Thank you bro यार।
के हो नि thank you मात्र?
पैसा मरेको छ यसको जिन्दगी ना।
के तैँले मलाई माग्ने जस्तो देखिस् जम्मा 500 रुपियाँ दिनलाई?
500 रुपियाँ जम्मा रे, जसको गोजीमा 5 रुपियाँ हुँदैन त्यसलाई 500 रुपियाँ जाबो भयो। हेर भाइ, 50 रुपियाँले 500 रुपियाँ कमाउनु भनेको धेरै ठुलो कुरा हो।
मेरो 50 रुपियाँ नभए तैँले 5000 जित्थ्यो? ए जित्थ्यो, 50-50 गरिदिया तँलाई ठग मारा।
यो त बढी पो हुँदो रहेछ दाइसँग।
कसलाई हान्ने तैँले? कसलाई?
फेरि सुरु भयो तिमीहरूको हाउहाउ र म्याउ म्याउ। जतिखेर पनि झगडा गर्छ, अब चुप लाएर बस्ने, एउटा आवाज निकाल्ने होइन।
Hi, what's up bro?
फेरि वाइफाई चलाउन आएको त?
अँ दाइ, तपाईँलाई कसलाई थाहा भयो?
यसको बाउ आमाले पनि यसलाई वाइफाई बिग्रियो भन्दा यहाँ पठाउँछ। यसको बाउ आमा चाहिँ घरमा दुईजना एक्लै।
बच्चाको अगाडि जे पायो त्यही बोल्छ।
Wow, ice cream!
अँ त पनि खा।
कस्तो मिठो।
अनि वर्ल्डको अनि फेमस आइसक्रिम हो, अनि मिठो हुँदैन त नि। यो खानाले त भाइ भाग्य चाहिन्छ, भाग्य।
भाग्य होइन दाइ, पैसा चाहिन्छ पैसा।
ठिक भनिस्। खोइ आज कहाँबाट माइल दाइले आइसक्रिम किनेर ल्याएछ? घाम त खोइ कताबाट उदाएको हो।
दाइसँग चाहिँ आइसक्रिम किन्ने पैसा कहाँबाट आयो?
आँप खान आँप त किन रुख गर्ने भने
दाइ यो आँप हो र आइसक्रिम पो त।
साँच्चै तँसँग आइसक्रिम किन्ने पैसा चाहिँ कहाँबाट आयो? मैले त दिएको छैन।
के हो? पैसा भन्ने चिज त हामीसँग त हुँदै हुँदैन भन्ने ठाने क्या हो? तपाईँ चुप लाएर खान्न
दाइसँग पैसा छैन अहिले?
छ किन त?
मलाई हल्का पकेट मनी दिनु।
पैसा मागेर पाउने भयो त भाइ म यति बेला संसारको धनी मान्छे भइसक्यो। पैसा कमाउनलाई त मेहनत गर्नुपर्छ भाइ।
ए तैँले चाहिँ त्यो कुरा बुझ्या हो? खुबै। अनि हजुरको चाहिँ कहाँ सवारी नि?
यहाँ पसल गएर आएको नि। अनि यो पनि आएछ त, के हो वाइफाई चलाउन आएको त?
अँ दाइ, यो आइसक्रिम खानु न, माइल दाइले ल्याएको, कस्तो मिठो छ।
को माइला? कहाँको माइला चिन्दैन मैले। के त्यो नाक फ्या भएको हो?
के हो तिमीहरू बिचमा?
ओइ ओइ भाइ हेर, आइसक्रिम नखा, दाँत किराले खान्छ, बढी यो मोजितो खाला। दाइले दाइले
मिठो छ?
हेर भाइ, यो आइसक्रिम खानु हुँदैन। यो खायो भने किराले खान्छ दाँत, बोसो बढ्छ, पेट दुख्छ, मोटाउँछ, स्वस्थ हुँदैन, यस्तो खानु हुँदैन यो।
हो?
ला यो खा, मोजितो खा।
छ्या।
बाहिर पानी पनि कति परेको, सुतिसकेछ। हाई गाइज, आज चाहिँ मैले एउटा रोमान्टिक कविता लभको बारेमा केही लेख्ने प्रयास गरेको छु, यसो सुनिदिनु होला है। एक्लै कतै एकान्तमा हराइरहेको थिएँ, एक्लै कतै एकान्तमा हराइरहेको थिएँ, एक्लोपनको सागरमा एक्लै एक्लै पौडिरहेको थिएँ। अचानक कतैबाट एउटा सुमधुर आवाज मेरो कानमा गुन्जिन पुग्यो। राक्षसै हो, राक्षसै हो। खुसी के हो अनभिज्ञ थिए, सुख के हो अज्ञात नै थिए। मायाको त कुरै नगर, मेरो लागि हरपल हरदिन एउटा कालो रात नै थिए।
अचानक मायाको महसुस हुन थाल्यो। कहीँ कतैबाट एउटा मिठो सुगन्ध आउन थाल्यो। आनन्दले कविता पनि भन्न दिँदैन, कति पाच्छ छ्या। यो पदुवाहरूले त के गर्नै नदिने भयो छ्या। तिम्रो एक नजर नै काफी थियो मायाको परिभाषा बुझ्न। तिम्रो एक मुस्कान नै काफी थियो मलाई म आफैसँग परिचय गराउन। र तिम्रो एक स्पर्श नै काफी थियो मलाई एक्लोपनको सगरमाथाबाट प्रेममयी यो धरतीमा झर्न। राम्ररी भन्नु पनि दिँदैन, बरु टोइलेटमा गएर भन्छु यिनीहरूको अगाडि भन्नुभन्दा त। अलच्छिनहरू।
ओइ सुजु, त्यो मोबाइलको साउन्ड सानो गर्दा मलाई यहाँ डिस्टर्ब भयो।
ओ पर्दैन गर्नु, जसलाई डिस्टर्ब हुन्छ त्यो बाहिर जान्छ, चुप लाएर खेल त।
साउन्ड सानो गर भनेको। ओइ
गर्नु पर्दैन भन्ने सुनेन?
ओइ तँ तेरो घर जा।
ओ जानु पर्दैन, चुप लाएर बस यहाँ।
आची त्यो डल्ले बढी भयो हो।
तँ को चिन्दै नचिने मान्छेले के डल्ले भनेर?
राजा हो राजा यो घरको म, तँ जस्तो पैसा मागेर हिँड्ने म कति हो म?
तँ चाहिँ तँ चोर डाँका गुन्डा
हिरो हात हान्दो रहेछ मलाई त।
के त तँलाई म खुट्टा हान्छु।
दाइ दाइ कुकुर र बिरुवा जुत्दैछ।
के भन्छु यो?
माइली दाइ र कान्छा दाइ के?
होइन, तिमीहरू दाजुभाइ भएर कति झगडा गर्छ के? कुरा के हो भन त? कुरा के हो भनेको भन न।
के हुनु नि, त्यही पैसा कुरा त हो नि।
फेरि पैसाको लागि झगडा? ल जे हुनु भइसक्यो, अब दुवैजना हात मिलाएर सरी भन त। हेर, दाजुभाइमा साथीभाइमा यस्तो झैझगडा त भइरहन्छ नि, यस्तो कुरालाई लामो समयसम्म मनमा राख्नु हुँदैन के। माफी दिएर माफी मागेर यो समस्याको हल गर्नुपर्छ यार, यही त हो जिन्दगी। संसारभर कोरोनाको त्रास छ, देशमा ऊ काला पानी र लिपुलेको लागि कतिको पिर छ, अनि यो लकडाउनले गर्दा टोल टोलमा, समाजमा, घर घरमा कति शास्ति छ। र हाम्रो घरमा चाहिँ तिमीहरू दुईजनाको झगडा, त्यो पनि पैसाको लागि। ल मलाई अरू कुरा थाहा छैन, हात मिलाएर सरी भन्। हेर कान्छा, त त भाइ हो नि, सानो मान्छेले झुकेर बोल्न सिक्नुपर्छ। सरी भन्, भन्न सरी।
सरी ठकमारा।
ल हिँड्दा यसको पारा हिँड्दु।
It's okay, त्यो भाइ हो, त्यो सानै छ, त त दाइ हो नि, तैँले पो कुरा बुझ्नुपर्छ। ल तैँले सरी भनिदियो, ल भन्न सरी।
सरी।
ल it's okay ठकमारा।
त्यसले त मलाई त हेप्दो रहेछ यार।
तैँले चाहिँ हाल्नुपर्छ नि।
साँच्चीको मलाई हेपेको, तिमीले मलाई हेपेको हुँदा हुँदैन त मलाई मान्छे गन्दैन रहेछ। दाजुभाइ भएर पैसाको लागि झगडा गर्ने कुकुर बिरालो जस्तो। कुकुर बिरालो त बरु मिलेर बस्छ, तिनीहरूभन्दा पनि गई गुज्रेको पशु हो। तिमीहरूलाई पैसा कति चाहियो भन् त? पैसा म अड्केको छैन जिन्दगी। ल ल भए घरको पैसा छ, ल यो पैसा खा, पैसा घिच अनि बस। खुबै आदर्शवादी बन्नुपर्ने। पैसा हेर,
सरी दाइ, अब दिनबाट हाम्रो कहिले झगडा हुँदैन।
सरी दाइ, अबदेखि हामी पैसाको पछि पनि लाग्दैन।
यो पैसा पनि लगेर खर्च गर्नु नि, झगडा गर्नु मलाई चाहिँदैन यो पैसा।
होइन दाइ, हामीलाई हाम्रो गल्तीको महसुस भयो।
अबदेखि हामी पैसाको लागि कहिल्यै झगडा गर्दैन दाइ। सरी दाइ।
मेरो पैसा, मैले त यो पैसा आउँदैन होला भन्ठानेको। 1 2 3 4 5 5000 मात्रै छ त, 1000 कहाँ गयो त? मैले त 6000 फालेको थियो त। 2 3 4। यो बच्चा माइला कान्छा, मेरो त्यहाँ 6000 रुपियाँ थियो, अहिले 5000 मात्र छ। 1000 रुपियाँ कसले लियो?
मलाई के थाहा त, उहिले लियो होला, मलाई थाहा छैन।
लिन्छ मैले काम नपाएर कहाँ लेखेको छैन, यसले ल्यायो होला।
मलाई थाहा छैन, दुईजनामा एकजना ल्याएको चिज हो। मेरो त्यहाँ 6000 थियो, 6000।
मलाई के थाहा भने म त निस्केर गइहालेँ नि तपाईँ जाने बित्तिकै।
तैँले ल्याएको छिटो, कसले
ए थाहा छैन भने उसले लियो होला।
ए मलाई के थाहा, यसले लेखेको के यो
तिमीहरू दुईजना एकजना ल्याऊ छिटो, एकजना
थाहा
यसले।
ल्याएको
छैन मलाई त्यो पैसा
ए
छिटो है, त्यो मेरो पैसा छिटो झिक।
कुन चाहिँ पैसा मलाई त्यो पनि थाहा छैन।
त्यो भर्खर तिमीहरूको अगाडि मैले फालेर गएको।
कहाँ कतिखेर खोइ छैन, मलाई थाहा छैन।
कतिखेर भन अहिले तिमीहरू दुईजना एकजना।
क्या हो एउटा कुरा भन्नु।